धनियाँको बिउ पनि साला बङ्गलादेशबाट आउँछ। मेरो नाम कैलाश पौडेल हो, गौरव 7।
स्थानीयवासी। ए, सबैले चाहिँ चुनाव त देशैभरि हो, तर झापा 5, झापा जिल्लामा मात्रै र त्यो पनि 5 नम्बर क्षेत्रलाई हेरिरहेको छन्।
हजुर,
तपाईँहरू त्यो मतदाता हुनुहुन्छ जसले उत्तर दिन खोज्दै हुनुहुन्छ। देशैभरिबाट प्रश्न के छ भने ओहो कसले जित्ला, उत्तर तपाईँहरूको हातमा छ। योपालि के छ माहौल सर यहाँको?
यहाँको माहौल मान्छेहरू आजित भएका छन्, यति आजित भएका छन्। एउटा मान्छे 5 चोटि चुनाव जितेर समग्र देशको प्रधानमन्त्री केपी ओली हुनुभयो, हामीले स्वीकारेकै हो।
हजुर
तर योचोटि उहाँको काम गराई एकदम आफ्ना पक्ष पोषण भयो, आफ्ना जनतालाई मात्रै, आफ्ना कार्यकर्तालाई मात्रै भयो।
हजुर
यहाँका जनताहरूले दुःख पाउने, समग्र देशको जनतालाई हेर्नुपर्ने उहाँले बजेट यहाँ खनाइदिने, कर्णालीका जनताहरू बिचरा भोगभोगै छन्, सिटामोल पाएको छैन उहाँका जनताले, हाम्रै जनता हुन् नि त्यहाँ पनि होइन।
हजुर हजुर हो हो
यहाँ हामीले सुकिलो मुकिलो लुगा लगाएर के गर्नु, बासमती चामल खाएर के गर्नु, हाम्रा जनतामा रोगका छन्।
हो
हो, त्यो भएर चाहिँ जनतालाई, समग्र जनतालाई नहेरेको कारणले आजित भएका छन्। यही क्षेत्रमा पनि हेर्नुपर्छ, त्यो दुर्गम ठाउँमा बाढी पहिरोले लगेको छ, यही क्षेत्रमा पनि, यही गौरदमा अलिकति हेरेर त हुँदैन, यसलाई विकास भनिँदैन।
हजुर
विकास भनेको स्वास्थ्य, शिक्षा, रोजगार, त्यो पाएपछि विकास हो।
हो
त्यो भएर केपी ओलीले अहिलेको समयमा चाहिँ मजाले हामी हराउँछौँ भनेर लागेका छौँ। हिजो जिताएको पनि थियौँ हामीले नै, आज हामी हराउँछौँ पनि उहाँलाई।
हजुर। म भनेको किन हराउनु पर्यो उहाँ जतिको नेतालाई सर? पटक पटक प्रधानमन्त्री भइसक्यो।
उहाँ जतिको उहाँले, तपाईँलाई मैले भनिसकिहालेँ नि, उहाँले आफू मात्रै खाने, आफ्ना कार्यकर्ता मात्रै पोस्ने, समग्र जनतालाई हेरेनन्।
हजुर
जनता भोकान्याङ्गै छन्। उहाँ त भन्नुहुन्छ हातमा मोबाइल छ, सुकिलो मुकिलो छन्। कर्णालीको जनतालाई हेर्नुपर्छ। आशिका तामाङले बाँडेको हेर्नुभयो नि, हेर्नुभएको छ नि, हो त्यो त्यसलाई चाहिँ समग्र त्यसलाई चाहिँ हेर्नुपर्छ।
हो हो
यहाँ हामीले सुकिलो मुकिलो, हामीले त मेहनत गरेका छौँ, खाएका छौँ, एकदम हामीले मेहनत गरेर त ट्याक्स तिरेको छौँ जनतालाई। त्यो ट्याक्स तिरे बापत पनि हामीले फ्यासिलिटी पाएको छैन।
हजुर
बाइकको ट्याक्स तिरेको छ, पसलको ट्याक्स तिरेको छ, घरको ट्याक्स तिरेको छ, जग्गाको ट्याक्स तिरेको छ, त्यो ट्याक्स तिरे बापत बेनिफिट हामीले पाएको छैनौँ।
हजुर।
अनि उहाँ चिल्ला गाडीमा आउने होइन, चिल्ला गाडीमा हिँड्दैन, आफ्ना कार्यकर्तासँग मिल्ने, अनि उनीहरू मासु भात खाने, मजाले उनीहरूको सुखमय जिन्दगी उनीहरूको छ, हाम्रो छैन।
अबको अवस्थामा चाहिँ झापा 5ले कस्तो उम्मेदवार, कस्तो व्यक्तिलाई जिताउँदैछ?
अबको यस्तो उम्मेदवार आउँदैछ कि अन्तर्राष्ट्रियमा जाँदा पनि टेबल टक गर्ने, अन्तर्राष्ट्रियमा जाँदाखेरि उहाँ नेपालको प्रधानमन्त्री हो भन्दाखेरि उनीहरू पनि अलिक लचिलो भइदिने, त्यस्तो खालको बोल्ने ड्यासिङ पावर भएको मान्छे हामी प्रधानमन्त्री बालेन शाहलाई रोजेर पठाउँदैछौँ।
यो गौरादहवासी अथवा झापा 5का जनताहरूले त्यो निर्णय गर्न सक्छन्, त्यो परिवर्तन?
अफकोर्स मजाले निर्णय गरिसकेका छौँ। यहाँका जनता बहुत सचेत भइसकेका छन् एकदम। अब बुढापाकाहरू पनि बुझिसकेका छन्, भत्ता हाम्रै पैसा कटअप गरेर दिन्छ भन्ने त बुढापाकाले बुझिसके।
हो हो हो
हामी त टिनेज छौँ, जवानी छ हामी एकचोटि चाहिँ प्रलय बनाइदिन्छौँ, देश समृद्ध बनाउन। हामी चाहिँ हाम्रो हातमा छ समृद्ध बनाउन, केपी बाको हातमा समृद्ध होइन।
हजुर
ती उखन तुक्काले मात्रै गरे ती बाबाले, अब उखन तुक्काले देश चल्दैन, कामले काम गर्नुपर्छ।
हजुर
अनि तपाईँको उत्पादनसँग देश जोड्नुपर्ने, खोइ उत्पादनसँग जोडेको खेत बाँझा छन्, प्लटिङमा धनियाँको बिउ पनि साला बङ्गलादेशबाट आउँछ, बुझ्नुभयो?
हो
तपाईँको फर्सीहरू बङ्गलादेशबाट आउँछ, चामल बङ्गलादेशबाट आउँछ, धानको भाउ पाएको छैन। यहाँ यत्रो धान फलेको छ, किसानले धानको भाउ पाएको छैन। किन? इन्डियाबाट चामल आइदिन्छ सस्तोमा, उतैबाट सस्तो आइदिन्छ।
उतैबाट सस्तो आइदिन्छ।
खोइ त यहाँका त्यो उनले उहाँ पुगिसकेपछि किन हेरेनन्?
हो
कुर्सी मात्रै, उनलाई कुर्सीको बुढेसकालमा के को लोभ त्यत्रो? छोडिदिनु नि त युवाहरूलाई। यो आन्दोलन हुँदैन थियो, अस्ति मान्छे मर्दैन थियो, उनले छोडिदिनु पर्थ्यो। अझै पनि लोभ छ, अझै पनि आउँछन्। अनि यस्तो भएपछि देश त कङ्गालै बनाउँछन्।
भनेपछि यसपालि झापावासीको ब्यालेटले एउटा केही परिवर्तनको उद्घोष गर्दैछ।
उद्घोष त यहाँ त मजाले झापा लाल किल्ला एकदम 5वटै क्षेत्र तोडिन्छ, त्यो देखिसकेको छ सिनारियो।
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद सर। हस्, thank you.
धन्यवाद, thank you very much.